आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उता तपाई जति पनि कुम्भ राशि हुनुहुन्छ, माघ महिनामा 9वटा ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन्। यदि नराम्रो फलहरू दिइरहेको छ भने त्यो नराम्रो ग्रहबाट बच्ने उपाय पनि तपाईको माझमा चर्चा गर्छौँ। यदि राम्रो गरिरहेको छ भने कुन कुन क्षेत्र पेसा व्यवसायमा राम्रो गरिरहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले तपाईहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने यद्यपि कुम्भ राशि हुने व्यक्तिहरूको लागि माघ महिनामा कुन कुन गतेहरू राम्रो रहेको छ, कुन कुन गतेहरू नराम्रो रहेको छ, शुभ र अशुभ गतेहरूको बारेमा पनि चर्चा हुन्छ। त्यसैगरी पार्टनरमा कुन व्यक्तिसँग काम गर्दा राम्रो, शुभ अङ्क, त्यसैगरी शुभ राशिको कुराहरू यहाँ रहन्छ, शुभ रङको कुराहरू हुन्छ, शुभ बारको कुराहरू हुन्छ। तपाई कुम्भ राशिको व्यक्तित्वको कुरा, तपाईको नेतृत्व, तपाईको बौद्धिक क्षमताको कुरा, आम्दानी र अर्थ उपार्जनको कुराहरू पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ धनको अवस्था, आर्थिक आय आर्जनको कुराहरू, नाता कुटुम्बसँगको सम्बन्ध, त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, त्यसैगरी सवारी साधनको सुख, विदेशको सुखहरू, पढाइको स्तर, सन्तानको अवस्था, प्रेमको अवस्था, त्यसैगरी बौद्धिक क्षमताको अवस्था, यी विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी यहाँको रोग मुद्दा मामिलाको कुराहरू भए र पारिवारिक दाम्पत्य जीवनको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी चोटपटक दुर्घटनाको कुराहरू, गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, नेतृत्व भूमिकाहरू, त्यसैगरी मान सम्मानको अवस्था पनि चर्चा गर्छौँ। त्यसैगरी सरकारी कामहरू, प्राइभेट कामहरू, विशिष्ट व्यक्तिसँगको सहयोगहरू, त्यसैगरी जागिरी नोकरीको कुराहरू रहनेछ र आम्दानी उपहारहरू ल्याउनु पर्ने रकम, हिजोदेखि मेहनत गर्नुभएको थियो, आम्दानीको पाटो कस्तो छ, ल्याउनु पर्ने रकमको कुरा हुन्छ। र जन्मेको ठाउँदेखि बाहिरी कर्म वा विदेशको कर्म, विदेश जानेहरूको लागि कस्तो, गइसकेको व्यक्तिहरूको लागि कस्तो, त्यो विषयमा पनि चर्चा रहन्छ। समग्रमा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न चाहनुहुन्छ, ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर यो रहेको छ 9847844095, 9809560557 नम्बर यो वाट्सएप नम्बर रहेको छ। यसमा सिधा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराउनको लागि डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यहाँनिर हामी चर्चा गर्छौँ यो कुम्भ राशिको माघ महिनाको गोचरीय कुण्डली यहाँ तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि। हामीले बारम्बार तपाईँलाई जानकारी दिइरहेका छौँ। हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ। कुम्भ राशिको स्वामी ग्रह शनि रहन्छ, मकर राशिको पनि स्वामी ग्रह शनि रहन्छ। आज हामी कुम्भ राशिको स्वामी ग्रह शनि ग्रहको बारेमा चर्चा गर्छौँ। शनि ग्रह लग्नमा सोगिरी अवस्थामा बसिरहेको अवस्था छ। यो ज्योतिषीय हिसाबले कुनै पनि ग्रह आफ्नो घरमा सोगिरी अवस्था अथवा मित्रवत अवस्था, उच्च अवस्थामा बसिरहेको छ र भावको हिसाबले शुभ छ भने त्यो ग्रहको शुभ फल हुन्छ भन्ने मान्यता रहेको छ। यहाँ भावको हिसाबले शनि अशुभ मानिए तापनि आफ्नो सुग्री अवस्थामा बसेको शनि ग्रहले केही सकारात्मक प्रभाव कुम्भ राशिलाई देखिन्छ। शनि भनेको न्याय दिने ग्रह हो। शनिले के चाहन्छ? जस्तो काम गर्यो उस्तै फल दिन चाहन्छ। शनि तपाईको सोगिरी अवस्था रहँदा तपाईले शुभ कार्यहरू गर्नुभयो, राम्रो कामहरू गर्नुभयो, पक्कै पनि शनिले माघ महिनामा तपाईलाई परिश्रमको फल दिनेवाला छ। ढिलै भए पनि तपाईको उन्नति र प्रगतिलाई चाहिँ यसले सकारात्मक लिनेवाला छ। शनि सोगिरी अवस्थामा लग्नमा रहनुले तपाईको नोकरी प्राप्त हुन्छ, तपाई काम पाउनुहुन्छ।
र तपाई कामको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। कुम्भ राशि माघ महिनामा यस्तो खालको फल दिइरहेको छ। शनि भनेको विदेशको कारक हो। अब विदेश जान चाहनुहुन्छ, राम्रो छ। यसको के कारणले राम्रो छ भन्दा शनि भन्ने ग्रह 12औं स्थानको मालिक हो, लग्नमा गएर बसेका छन्। शनि 12औं स्थानको मालिक लग्नमा आएर बसे, विदेश स्थानको ग्रह लग्नमा बसे, लग्नको मालिक शनिले 12औं स्थानको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले विदेशमा गइसकेका कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। विदेश जान इच्छा र चाहना राख्नुभएका कुम्भ राशिहरूको व्यक्तिहरूको लागि राम्रो रहेको छ। त्यसैले यो महिना कुम्भ राशिको लागि विदेशको योग राम्रो बनाइरहेको छ। तर लग्नमा बसेको शनि ग्रहले काम भने ढिला बनाउँछ। काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, केही न केही बाधा अर्चन चाहिँ दिइरहेकै हुन्छ। तर पनि आत्तिनु परेन, ढिलै होस् तर प्रतिफल शुभ कार्य गरेमा शुभ फल, अशुभ गरेमा अशुभ फल दिने शनि तयारी अवस्थामा माघ महिनामा तपाईको लागि तैनात भइरहेको अवस्था देखिन्छ। लग्नमा गएर बसेको शुक्रले केही सकारात्मक ऊर्जाहरू तपाईमा दिन्छ। शुक्र भाग्यस्थानको ग्रह पनि हो र चतुर्थ भावको ग्रह पनि हो। त्यसैले पारिवारिक सुखहरू, गुरुजन पिताको सुखहरू, उच्च शिक्षा ज्ञानको सुखहरू, घर परिवार आफन्त सबैको साथ र सहयोगले मान सम्मान मिल्नेछ। पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मान्यजन अग्रज व्यक्तिको आशीर्वादले तपाईमा एक किसिमको चमक आउनेछ, तपाईमा एक किसिमको व्यक्तित्व झल्किनेछ। शुक्र लग्नमा गएर बसेका छन्। शुक्र भनेको विलासिताको ग्रह हो, प्रेमको कारक हो। त्यसैले हामी जति पनि यो संसारमा विलासिताका सामग्रीहरू प्रयोग गरिरहेका छौँ, यो शुक्र ग्रहको कारणले गर्दा हामी सुख सुविधा मोज मस्ती, शुक्रले प्रेम हेर्छ, शुक्रले विवाह हेर्छ, शुक्रले ज्ञान हेर्छ, शुक्रले स्वास्थ्य हेर्छ। त्यसैले समग्र हेर्दा तपाईको लागि यो शुक्रले पोजिटिभ दिइरहेको छ, सकारात्मक दिइरहेको छ। पितासँगको सम्बन्ध राम्रो, गुरुसँगको सम्बन्ध राम्रो, पिताको गुरुको माध्यमबाट मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता, घर परिवार आफन्तको सहयोगले तपाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ र सुख प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि 2081 माघ महिनाको मासिक राशिफल प्रस्तुत गरिरहेका छौँ। अब यो शनि भन्ने ग्रहको दृष्टिको कुरा आउँछ। 1 2 3 तेस्रो भावमा दृष्टि दिइरहेको छ, नीच दृष्टि। शनिको तेस्रो भावमा नीच दृष्टि रहनु, मङ्गल ग्रह पञ्चम स्थानमा गएर बस्नु, यसले के गर्छ भन्नुहुन्छ भने केही न केही दाजुभाइसँगको मनमुटाव चाहिँ बनाइदिन सक्छ, दिदीबहिनीसँगको मनमुटावहरू बनाइदिन सक्छ, साथीभाइसँगको मनमुटावहरू हुन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्छ। यो शनिको दृष्टिको कारणले गर्दाखेरि केही नकारात्मक पनि रहेको छ। त्यसै गरी अब तेस्रो दृष्टि यहाँ 4 5 6 सातौँ दृष्टि कहाँ दिन्छ? सप्तम स्थानमा दिइरहेको छ। शनिको सातौँ दृष्टि कहाँ छ? सप्तम स्थानमा छ। शनि जहाँ सिंह राशिमा सप्तम स्थानमा दृष्टि दिँदाखेरि वैवाहिक जीवनमा यसले समस्या देखाउँछ। किन समस्या छ भन्दाखेरि म बताउँछु कारणसहित। हामी जे कुराहरू प्रुभ गर्छौँ नि तपाईँलाई कारणसहित गर्छौँ। यो श्रीमान स्थानको ग्रह, श्रीमती स्थानको ग्रह, प्रेमिका स्थानको ग्रह 12औं भावमा गएर बसेको छ। आफै बुझ्नुहोस्, श्रीमान स्थानको ग्रह, श्रीमती स्थानको ग्रह 12औं भावमा गएर बसियो भने के हुन्छ? वैवाहिक जीवन र दाम्पत्य जीवनमा एकदमै समस्या ल्याइदिन्छ। त्यसैले माघ महिनामा कुम्भ राशिको प्रेम सफल हुनेवाला छैन, प्रेममा मनमुटाव हुनेवाला छ, भएका प्रेम टुट्नेवाला छ। तपाई विवाहित हुनुहुन्छ, तपाईँको बुढाबुढी बीचको खटपट बढ्नेवाला छ। तपाई विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीसँग कुराकानी मिल्नेवाला छैन। तपाई विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानसँग कुरा मिल्नेवाला छैन। तपाईँका ग्रहले माघ महिनामा तपाईँको श्रीमान विदेश जानुपर्ने छ, घर छोड्नुपर्ने छ, घरभन्दा बाहिरको कर्म गर्नु छ। यदि घर बाहिर जानु भएन, स्वदेशमै रहनुभयो भने तपाईँको श्रीमानलाई चोटपटकको योग रहला। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। तपाईँको श्रीमतीलाई चोटपटकको योग होला, प्रेसरहरू बढ्लान्, शरीरमा आलस्यता होला, त्यो कुरा बहुत ख्याल गर्नुपर्छ। यहाँनिर सतर्क रहनुपर्ने अवस्था देखिएको छ। त्यसैले वैवाहिक जीवनको पाटो राम्रो देखिएको छैन। त्यसैले प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो छैन। यो सप्तम भावबाट हेर्ने भनेको के हेर्छ? व्यापार हेरिन्छ, प्रेम हेरिन्छ, सद्भाव हेरिन्छ, यात्रा हेरिन्छ, मनोरञ्जन हेरिन्छ। त्यसकारण यो तपाईको मनोरञ्जन, तपाईको व्यवसाय, तपाईको पार्टनर, तपाईको चाहिँ यो क्षेत्रमा राम्रो देखिएन। त्यसकारण यो क्षेत्रबाट तपाईको के हुन्छ? दाम्पत्य जीवनमा समस्या, त्यसैगरी विवाहमा समस्या, जीवनसाथीको स्वास्थ्यमा गडबड, त्यसैगरी शारीरिक सम्बन्ध सन्तुष्टिहरूमा कमी, यस्तो खालको आउँछ। र रोग र स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, ढाड जोर्नीसँग सम्बन्धित समस्या, प्रेसरको समस्या, जीवनसाथीको स्वास्थ्यमा बाधा अडचन, गुप्ताङ्ग सम्बन्धी रोग र समस्याहरू देखा पर्न सक्छ। सूर्य 12औं भावमा गएर बस्दैका छन्। यहाँसम्म तपाईहरू कुरा बुझ्नु भएको छ है, नआत्तिनु होला। हामी तपाईलाई बुझाउँदै सम्पूर्ण जानकारी दिने प्रयास गर्छौँ। एकैछिन विश्राम है। अब यहाँनिर हामी के गर्छौँ भनेपछि विशेष कुरो के छ भन्दाखेरि यहाँनिर बुझौँ। अब धनस्थानमा जाउँ है, हैन, आज यसको दृष्टि पनि हेर्न सकिन्छ। 7 8 9 10 कर्मस्थानमा कर्मशील चाहिँ बनाउँछ। शनिले तपाईलाई कर्मशील बनाउँछ, मेहनती बनाउँछ, जागिरदार बनाउँछ, बेरोजगार हुनुहुन्छ नोकरी प्राप्त गर्न सक्नुहुन्छ, त्यो भने राम्रो देखिन्छ, यहाँनिर राम्रो देखिएको छ। र त्यसैले बेरोजगार हुनुहुन्थ्यो, रोजगारको योग छ। सरकारी कामहरू बनिरहेका थिएनन्, सरकारी कामहरू बनाउनको लागि केही हदसम्म शनिले प्रेरित गरिरहेको अवस्था देखिएको छ। अब यहाँ धनस्थानमा राहु गएर बसेको छ। यो राहु भनेको कस्तो खालको ग्रह हो? राहु भनेको कि साउ कि घाउ भनेर भन्छन् कि ज्योतिष शास्त्रमा। तर म के भन्छु, यो राहु ग्रहले तपाईलाई धनहानि बनाउँछ। कुम्भ राशिको व्यक्तित्व धनस्थानमा राहु गएर बसेको छ, अनावश्यक लगानी, माघ महिनामा तपाईको धनहानि, खर्च वृद्धि, नाता कुटुम्बसँगको सम्बन्ध बिग्रिने, तपाईको बोलीको कारणले गर्दा कामहरू बिग्रिने देखिन्छ। बोली स्थानमा गएर बस्यो, धनस्थानमा गएर बस्यो, यो पापी ग्रह मानिन्छ राहु ग्रहलाई। ज्योतिषीय हिसाबले के भनिन्छ भने शुभ भावमा अशुभ खालको ग्रह गएर बस्यो भने त्यसले नराम्रै खालको फलहरू दिन्छ। धनस्थानमा पापी ग्रहहरू बस्नु धनहानि बनाउँछ, त्यसैले यो धन खर्च बनाउँछ। कहाँ खर्च हुन्छ? धनस्थानको ग्रह बृहस्पति चतुर्थ भावमा रहन्छ। खर्च धेरै बाहिर त हुने रहन्छ, घरमै खर्च हुन्छ, घरका भौतिक स्रोत साधन जोडाउनको लागि खर्च हुन्छ, घरमा धार्मिक कार्यहरू गर्नको लागि खर्च हुन्छ, घर परिवार आफन्त नातागोताहरूलाई तपाईँले लगानी लगाउनु पर्ने, नातागोता आफन्तहरूलाई तपाईँको चाहिँ खर्च गर्नुपर्ने अवस्था यहाँ चाहिँ देखिएको छ। कसको भन्दाखेरि कुम्भ राशिको। हेर्नुहोस् है, माघ महिनामा कुम्भ राशिको खर्च कहाँ हुने रहेछ? घर परिवारसँग खर्च हुनेछ, पढाइ लेखाइतिर खर्च हुने रहेछ, नाता कुटुम्ब आदिहरूलाई पैसा दिँदा खर्च हुँदो रहेछ। त्यसैले यसले पारिवारिक खर्च बढाउने भयो। तपाईलाई चाहिने भौतिक स्रोत साधन जुटाउनमा खर्च गर्नुहुन्छ माघ महिनामा कसले? कुम्भ राशिले। यस्तो खालको फल यहाँ मिल्नेवाला छ। अब यो राहु ग्रहले खर्च बढाउने भयो, आफन्तसँग यसले चाहिँ झगडा विवादहरू बढाउने भयो। त्यसैले हामीले के गर्नु पर्यो भने अनावश्यक खर्च गर्न भएन, आफ्नो आफन्तलाई पैसा दिन भएन, घरैसिक सामानहरू पनि अनावश्यक खरिद बिक्री गर्न भएन। यसले चाहिँ तपाईलाई नोक्सानी पुर्याउने भयो र सोच विचार नगरिकन अनावश्यक ठाउँमा लगानी लगाउनु भएन। राहुले के गर्छ? लगानी लगाइदिन्छ। राहुले के गर्छ? पैसा खर्च वृद्धि गराइदिन्छ। त्यो कुरामा हामी विशेष सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। अब हामी जान्छौँ तेस्रो भावमा जान्छौँ। तेस्रो भावको मङ्गल ग्रह पञ्चमी स्थानमा गएर बसेको छ। दाजुभाइ दिदीबहिनीको सहयोगबाट आफ्नो अध्ययन र बौद्धिकतामा केही ज्ञानता लिन सक्नुहुन्छ। पञ्चमी स्थानमा मङ्गल गएर बसेको छ। यो मङ्गलको फल एकैछिनमा हामी बताउँछौँ। तेस्रो भावको अवस्था कस्तो रहनेछ एकैछिनमा हामी बताउँछौँ, वेट गर्नुहोस् है। सबभन्दा पहिले हामी यो चतुर्थ भावमा बृहस्पति ग्रहको बारेमा जानकारी दिन्छौँ। चौथो भावमा बृहस्पति ग्रह बस्दै गर्दा यसको पूर्ण दृष्टि कर्मस्थानमा रहन्छ। अब कुम्भ राशि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। कुम्भ राशिको व्यापार व्यवसायमा माघ महिना राम्रै देखिन्छ, किनभने यो बृहस्पति ग्रह व्यवसायको कारक हो। यसले पूर्ण कर्मस्थानमा दृष्टि दिइरहेको छ, व्यावसायिक क्षेत्रमा राम्रो रहेको छ। चाहे तपाईँ धातुको व्यवसाय गर्नुहोस्, चाहे तपाईँले कृषिको व्यवसाय गर्नुहोस्, चाहे तपाईँले चाहिँ विदेशको व्यवसायहरू गर्नुहोस्, चाहे होटलहरू चलाउनुहोस्, हैन, चाहे तपाईँले नोकरी गर्नुहोस्, तपाईँलाई यसले के गर्छ? कर्मशील बनाउँछ, नोकरी पद र प्रतिष्ठाहरूमा क्रियाशील बनाउँछ यो बृहस्पति ग्रह।
बृहस्पति ग्रह चतुर्थ भावमा बस्दै गर्दाखेरि चतुर्थ भावको बृहस्पतिले के गर्छ? घर परिवारमा केही न केही माङ्गलिक कार्यहरू गराउँछ। घर परिवारमा केही न केही माङ्गलिक कार्यहरू बनाउँछ, माङ्गलिक कार्य हुन्छ। घरमा कसैको चाहिँ विवाह होला, शुभ कार्य होला, तपाईँको 13 दिनभित्र आफन्तमा परिवारभित्र केही न केही माघ महिनामा शुभ कार्य हुनै भयो। तपाईँ कसैको जन्त जानुपर्ने हुन्छ, शुभ कार्यमा सरिक रहनुपर्ने भयो। यो बृहस्पति ग्रहले पारिवारिक सुख, पारिवारिक धार्मिक गतिविधिहरूमा तपाईँ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अब यो बृहस्पति ग्रहको दृष्टि भनेको के छ? अष्टम भावमा गएर बसेको हुनाले आन्तरिक विद्या, आन्तरिक कुराहरू पत्ता लगाउनको लागि राम्रो रहेको छ। त्यसरी सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यो बृहस्पति ग्रहले विदेशको योग बनाइदिन्छ। बृहस्पति भनेको ज्ञान, बौद्धिकताको ग्रह हो। त्यसैले तपाईँको विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेशको योग बनायो कुम्भ राशिको, कहिले भन्दाखेरि माघ महिनामा त्यस्तो खालको बनायो। र यो बृहस्पति ग्रह अझै राम्रो बनाउनको लागि, यसबाट तपाईँले सफलता लिनको लागि गुरुको सम्मान गर्नुहोस्, गुरुहरूलाई मान्नुहोस् र गुरुहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। पञ्चम स्थानमा मङ्गल ग्रह बसेको छ। मङ्गल भनेको साइन्ससँग सम्बन्धित ग्रह हो। साइन्स पढ्नुहुन्छ, टेक्निकल पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, मेडिकल पढ्नुहुन्छ। कुम्भ राशि 2081 साल माघ महिना शुभ र राम्रो देखिएको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र सल्लाह सुझाव तपाईँको माझमा लिन चाहन्छु। तपाईँ छोराछोरी जन्माउने तयारी अवस्थामा रहनुभएका छन्, तपाईँका सन्तानलाई अपरेसन गरेर जन्माउनु पर्ने हुनसक्छ माघ महिनामा। तपाईँ गर्भधारण राख्ने सोचमा हुनुहुन्छ, पञ्चम स्थानको मङ्गलले तपाईँको गर्भपतन बनाउन सक्ने सम्भावना बढी हुन्छ, त्यो कुरामा ख्याल गर्नुहोला। तपाईँ प्रेममा हुनुहुन्छ, मङ्गल भनेको झगडाको कारक हो, पञ्चम स्थानमा गएर बसेका छन्, प्रेमी प्रेमिका बीचको झगडा र विवाद बढ्न सक्छ, त्यो कुरामा ख्याल गर्ने। त्यसैले म के भन्छु, कर्मस्थानको ग्रह र तेस्रो भावको ग्रह मङ्गल पञ्चम स्थानमा गएर बस्यो भने तपाईँले एक किसिमको पराक्रम, आफ्नो जोस र बलद्वारा पढाइ लेखाइमा अलि मेहनत गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता ज्योतिषी हिसाबले यहाँ बुझ्न सकिन्छ। कर्मस्थानको मङ्गल पञ्चम स्थानमा छ, तेस्रो भावको मङ्गल पनि हो, त्रिकोणमा गएर बसेका छन्। यसरी कर्मस्थानको मङ्गल ग्रह त्रिकोणमा गएर बस्नु, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्न चाहनुहुन्छ, राम्रो छ कुम्भ राशि। पहिल्यैदेखि आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुभएको छ, सफलता लिन सक्नुहुन्छ। जागिरी नोकरीबाट विदेश जान सकियो, स्वदेशमै पनि उन्नति प्रगतिको योगहरू बन्ने भयो, राम्रो खालको अवस्था यहाँ देखिएको छ। सप्तमी स्थानको तपाईँको सूर्य ग्रह, सप्तमी स्थानको सूर्य ग्रह 12औं स्थानमा गएर बस्यो। पार्टनरमा काम नगर्नुहोला, पैसा सापेटी नदिनुहोला, पार्टनरको भरमा नपर्नुहोला, व्यापारमा धेरै लगानी नगर्नुहोला। अन्तर्राष्ट्रिय व्यापार बिजनेस गर्नुहुन्छ, अन्तर्राष्ट्रिय व्यापारमा भने केही हदसम्म तपाईँको लागि राम्रो र उपयुक्त रहन सक्ने खालको अवस्था देखिएका छन्। त्यसै गरी अष्टम भावमा केतु गएर बसेको हुनाले टुना मोना जादु यस्तो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। अष्टम स्थानको केतु ग्रहले तपाईँको लागि खोज अनुसन्धान मोक्ष प्राप्त गर्नको लागि राम्रो रहेको छ। अष्टम स्थानको केतु ग्रहले पेटको समस्या तपाईँलाई आउँछ, छाला सम्बन्धी समस्याहरू माघ महिनामा देखा पर्न सक्ने अवस्था कुम्भ राशि रहेको छ। त्यसैले पाचन प्रक्रियामा ख्याल गर्नु पर्यो, खानपिनमा ख्याल गर्नु पर्यो, छालासँग सम्बन्धित समस्याबाट ख्याल गर्नु पर्यो। अष्टमी स्थानमा केतु गएर बस्नुले तपाईँको स्वास्थ्यमा ख्याल गर्नुहोस्, तर गुप्त विद्याहरू, गुप्त ज्ञानहरू, तन्त्र मन्त्र साधनाहरू, नसोचेका कुराहरू पत्ता लगाउनको लागि अनुसन्धानमा जागिरी नोकरी गर्ने कुम्भ राशि हुने व्यक्तिहरूको लागि, खोज अनुसन्धानमा रहनुभएका विज्ञान आविष्कारका व्यक्तित्वहरूको लागि कुनै पनि व्यक्तिले नयाँ कुराहरू भने माघ महिनामा पत्ता लगाउन सक्नुहुन्छ, गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। केतु ग्रहले गोप्य कुराहरू प्राप्त गर्नलाई सहज बनाउँछ। अब भाग्यस्थानको ग्रह लग्नमा शुक्र गएर बसेको छ। तपाईँको यो ठाउँबाट तपाईँले भाग्य उदयको योग बनाउन सक्नुहुन्छ। त्यसैगरी आध्यात्मिक तथा दर्शनको क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ र त्यसैगरी तीर्थ व्रत कुनै पनि कर्मकाण्ड यस्तो धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। ज्योतिष क्षेत्रमा राम्रो रहेको छ, रचनात्मक काममा राम्रो रहेको छ, कला साहित्यको क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थाको जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने कुम्भ राशि 2081 साल माघ महिनाको राशिफल यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। कर्मस्थानको मङ्गल ग्रह पञ्चम स्थानमा गएर बसेको छ। शुभ कर्म र राम्रो कर्म जानुहोस्, आफ्नो मेहनत गर्नुहोस्, पढाइ लेखाइ आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर कर्म गर्नुहोस्। कुम्भ राशि माघ महिना सफलता लिन सक्नुहुन्छ। आम्दानी स्थानको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले घर परिवार आफन्त सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। बल होइन बुद्धिकै प्रयोग गरेर अगाडि बढ्नुपर्छ र व्यापार बिजनेसको क्षेत्रमा केही न केही सफलता अवश्य लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले घर परिवार आफन्त सबैको समर्थन र उहाँहरूको साथ लिएर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, अब यो माघ महिना अझै राम्रो र भव्य र सभ्य बनाउनको लागि कुम्भ राशिले निलो रङको प्रयोगहरू बढी गर्नु राम्रो मानिन्छ। कालो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो छ। शुभ अङ्क भनेको तपाईँको लागि 11 अङ्क, 9 अङ्क, 3 अङ्क, 7 अङ्क रहेको छ। यी अङ्कहरू तपाईँको लागि शुभ अङ्कको रूपमा लिन सकिन्छ र कुम्भ राशि 8 अङ्क पनि शुभ रहेका छन्। र कुम्भ राशिको लागि अशुभ अङ्क भनेको 6 अङ्क, 4 अङ्क र 10 अङ्क अशुभ मानिएका छन्। कहिले भन्दाखेरि यो माघ महिनामा यी अङ्कहरू अशुभ मानिएका छन्। पार्टनरमा काम गर्दा कर्कट राशिसँग कुम्भ राशिको सम्बन्ध राम्रो हुनेवाला छैन। चाहे विवाहको कुरा हुन्, चाहे प्रेमको कुरा हुन्, कुम्भ राशिले पार्टनरमा कर्कट राशिसँग गर्दै नगर्नुहोला। कुम्भ राशिले कर्कट राशिसँग विवाह गर्दै नगर्नुहोला। कुम्भ राशिले कर्कट राशिसँग प्रेम गर्दै नगर्नुहोला, समस्या हुन्छ। कुम्भ राशिले कन्या राशिसँगको सम्बन्ध पनि मध्यम रहनेछ, राम्रो अवस्था देखिएन। कन्यासँगको सम्बन्ध बिग्रिनेवाला छ। त्यसैले कन्या राशि र कर्कट राशिसँग कुम्भ राशिको पार्टनर काम, वैवाहिक जीवन, प्रेम असफल रहने देखिएको छ। विशेष सावधानी रहनुहोला। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने शुक्रबार र शनिबारको दिन कुम्भ राशिलाई राम्रो रहेको छ। त्यसैगरी सोमबारको दिन नराम्रो रहेको छ, आइतबारको दिन नराम्रो रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको देखिएका छन्। र विशेष गरेर कुम्भ राशिले नेलम भन्ने पत्थर हुन्छ, सुन चाँदी पसल, कुनै पनि धातु पसलमा गएर नेलम भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ र औँठी बनाएर लगाउन सक्नुहुन्छ। धेरै राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि पश्चिम दिशा राम्रो रहेको छ र तपाईँको कुम्भ राशि हुने व्यक्तिहरूले चाहिँ विशेष गरेर माघ महिनामा कुन कुन गतेहरू राम्रो गते प्राप्त गर्नुभएको छ हामी बताउँछौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि माघ महिनाको दिन 18 गते राम्रो, 19 गते राम्रो रहेको छ, 20 गते राम्रो, 21 गते राम्रो, 22 र 23 गतेसम्म राम्रो र शुभ रहेको अवस्था देखिन्छ कुम्भ राशिको लागि। त्यसैगरी कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि नराम्रो भनेको माघ महिनाको 1 गते नराम्रो, 2 गते नराम्रो रहेको छ। त्यसैगरी नराम्रो भनेको 6 गते 7 गते पनि नराम्रो अवस्था रहेको छ र त्यसैगरी 16 गते पनि नराम्रो रहेको छ र 17 गतेको दिनमा पनि नराम्रो अवस्था रहेको देखिन्छ। कुम्भ राशिको लागि विशेष गरेर अरू राम्रा दिनहरू कुन रहेका छन् हामी तपाईँको माझमा बताइरहेका छौँ, तपाईँले ध्यान दिएर सुनिराख्नु भएको छ। त्यसैगरी तपाईँहरूको लागि राम्रो दिनको शुभ दिनको रूपमा रहेको दिन रहेको छ। अर्को 11 गते 12 गते पनि शुभ र राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ 14 गते 15 गते पनि शुभ र राम्रो रहेको छ। यी गतिहरूमा केही न केही शुभ कार्यहरू गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, केतु ग्रह अष्टम स्थानमा छ, भगवान शिवको आराधना गर्नुहोला। कहीँ कतै नजिकमा भैरव मन्दिर छ भने भैरव मन्दिरको दर्शनहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। सूर्य 12औं भावमा गएर बसेका छन्। हरेक दिन बिहान तामाको बेलाबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ, अर्घ दिन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। र सूर्य भन्नेको विशेष गरेर आफ्नो पिता हो, पिताको सम्मान गर्नुहोला, अपमान नगर्नुहोला, गुरुको मान सम्मान गर्नुहोला। सूर्य 12औं स्थानमा गएर बस्नु आँखाको समस्या आउन सक्ने भयो कुम्भ राशि।
माघ महिनामा बहुतै सावधानी रहनुपर्ने हुन्छ। सूर्यलाई राम्रो बनाउनुको लागि तपाईले विशेष गरेर बिहान बिहान सूर्यको घामहरू ताप्नु पर्यो, सूर्यलाई तामाको बेलाबाट जल चढाउनु पर्यो, रातो कपडा, त्यसैगरी खैरो कपडा दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, तामाका भाँडाकुँडाहरू दान गरिदिन सक्नुहुन्छ। घरमा एउटा सूर्यको मूर्ति वा फोटोहरू तपाईले राखेर सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। त्यसैगरी यो राहु ग्रहलाई राम्रो बनाउनुको लागि पनि तपाईले चाहिँ विशेष गरेर भगवान शिव मान्ने भैरव मन्दिरको दर्शनहरू गर्ने, घरका शौचालयहरू, टोयलेटहरू, घरमा बिग्रिएका इलेक्ट्रिकल सामानहरू हटाउने, टोयलेट शौचालयहरू एकदमै सफा गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको धन सह हुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। समग्रमा सबै ग्रहलाई राम्रो बनाउनुको लागि नियमित रूपमा नित्य पूजाहरू गर्नु, योग व्यायामहरू गर्नु र सम्पूर्ण ग्रहहरूको चाहिँ स्मरणहरू गर्नु, नवग्रहहरूको स्मरण गर्नु राम्रो हुन्छ। र आफ्नो काममा लिप्त रहनु, कुनै पनि काम गर्दा 7 पटक सोचेर गर्नुहोस्, कुनै कुरामा पनि असफलता हुँदैन। के गर्ने के नगर्ने, कुन काम गर्दा ठिक हुन्छ भन्ने बुझेर अगाडि बढ्नुहोस्, राम्रो छ। राशिफलले राम्रो बताछ, तपाईँको जति राम्रो राशिफलले भने पनि तपाईँलाई राम्रो भएकै छैन धेरैले भन्नुहुन्छ। त्यो के कारणले हो? तपाईँको जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। तपाईँले जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनुहोला। यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, 984 988095605557 नम्बर वाट्सएप नम्बर रहेको छ। डाइरेक्ट फोन पनि गर्नुहोस्, म्यासेज पनि गर्न सक्नुहुन्छ, ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकको साथबाट यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। माघ महिना तपाईँको सफलता बितोस्, यही शुभकामना। नमस्ते, जय होस्, नमो नमः।